रोल्पाली जनताको अगाडि उभिएर एकचोटि फेरि क्रान्तिको नेतृत्वको हैसियतले तपाईहरुसँग अपिल गर्न चाहन्छु। हामीले फेरि एकचोटि एउटा नयाँ एकता, एउटा नयाँ अभियान, त्यसमा एउटा दह्रो अडानको आवश्यकता छ। म तपाईहरुमाथि भरोसा गरेर तपाईहरुले इतिहासमा खेलेको भूमिकालाई सम्मान गर्दै, ती तमाम शहीदहरूप्रति श्रद्धा व्यक्त गर्दै, बेपत्ता योद्धाप्रति सम्मान व्यक्त गर्दै म तपाईहरुको अगाडि उभिएर सिङ्गो राष्ट्रलाई सम्बोधन गर्दैछु। राष्ट्रलाई सङ्कटबाट मुक्त गर्न यो निर्वाचनलाई एउटा अभियानको रूपमा सफल पार्न जरुरी छ। मैले भन्न चाहेको पहिलो र मुख्य कुरा यो हो। दोस्रो कुरा, यो निर्वाचन हामी जस्तो परिस्थितिमा सम्पन्न गर्दैछौँ, हामी चाहन्छौँ कि यो निर्वाचन स्वच्छ होस्, निष्पक्ष होस्, धाँधली रहित र भयरहित ढङ्गले सम्पन्न होस्। त्यसरी मात्रै नेपाली जनताको विजय सुनिश्चित गर्न सकिन्छ, नेपाली जनताको अभिमतलाई ठिक ढङ्गले राख्न सकिन्छ। त्यसकारण मैले सबै ठाउँमा भन्ने गरेको छु, सायद तपाईहरुले सुनि पनि राख्नु भएको होला। यति बेला राष्ट्र अप्ठ्यारोमा परेको हुनाले हाम्रो सुरक्षा निकाय, नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, सुरक्षा निकायसँग सम्बन्धित सबै प्रतिनिधिहरू अनि सबै राजनीतिक दल अनि कर्मचारी तन्त्र अनि निर्वाचन आयोग, अदालत सबैमा जिम्मा लिएर बसेका हामी सबै नेपालीहरूले पहिलो काम नेपाल राष्ट्र बचाउने कामलाई उच्च प्राथमिकता दिएर यो निर्वाचन सफल पार्न योगदान गरौँ। म सबैलाई विशेष अपिल गर्न चाहन्छु। हाम्रो सुरक्षा निकायप्रति भरोसा छ, सेनाप्रति, प्रहरीप्रति, तर 23 र 24 मा घटनाक्रम जसरी घट्यो त्यसले सम्पूर्ण नेपाली जनतालाई साँच्चै नै तरङ्गित बनाएको छ, चिन्तित बनाएको छ र यो परिस्थितिबाट निकास दिनको लागि निर्वाचन भन्दा उत्तम विकल्प अरू थिएन। तपाईहरुलाई थाहा छ, मैले र कमरेड माधव कुमार नेपाल र कमरेड वर्षमान पुन समेत 26 गते राति राष्ट्रपति भवनमा प्रधान सेनापति र राष्ट्रपतिसँग जेनजी प्रतिनिधिहरूसँग रातभरि संवाद गरेर आजको परिस्थिति बनाउन हामीले सहजीकरण गरेको हो। यसलाई सफल पार्ने हामी सबैको दायित्व छ। म तपाईहरू सबैसँग अपिल गर्न चाहन्छु कि हामी सबैले आफू आफ्नो ठाउँबाट राष्ट्रिय एकताको प्रदर्शन गरौँ, राष्ट्र बचाउने सङ्कल्प गरौँ र यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गरौँ। मैले भन्न चाहेको दोस्रो कुरा यो हो। तेस्रो कुरा, यो पटक हामीले विगतको परम्पराको पछि लागेनौँ। यद्यपि अघि यहाँ कमरेड वर्षमान पुनले पनि भनिसकेको जस्तै मेरो नेतृत्वमा तेस्रो पटक सरकार हुँदा हामीले भ्रष्टाचारका विरुद्ध अभियान छेडेका थियौँ, हामीले सामाजिक न्यायका पक्षमा अभियान छेडेका थियौँ, हामीले आर्थिक समृद्धिका पक्षमा, हामीले परराष्ट्र नीतिलाई भारत, चीन लगायत विश्वका सबैसँग राम्रो सम्बन्ध विकसित गर्दै लगेका थियौँ। तर भ्रष्टाचारका पक्षपातीहरूलाई त्यो सह्य भएन, यो देशका दलालहरूलाई त्यो सह्य भएन र हामी सरकारबाट बाहिर आउनु पर्यो। म अहिले लामो भन्न समय छैन, तपाईहरुले सुनिराख्नु भएको छ। मलाई सदनमा मैले पहिलोचोटि चाहिँ सरकारबाट हट्नु पर्ने बेलामा जो विश्वासको मतको सन्दर्भमा भनेको थिएँ र चुनौतीको साथ भनेको थिएँ, हाम्रो पार्टीले र मेरो नेतृत्वको सरकार, त्यति बेला अर्थमन्त्री वर्षमान पुन भएको बेलामा बजेटमा हामीले केही नयाँ चिज ल्याएर समाजवादको आधार तयार पार्ने निकै मेहनत गरेका थियौँ र एउटा नयाँ उत्साह जनतामा पैदा हुँदै थियो। यो सहन नसक्ने दलालहरू, बिचौलियाहरूले हामीलाई हाम्रो सङ्ख्या नपुगेकै कारण हामीलाई सरकारबाट हटाए र हामीले चुनौतीका साथ भनेका थियौँ, हामीलाई त हटायो तर नेपाली जनतालाई हटाउन सक्ने छैनौँ। हामी फेरि नेपाली जनताको बीचमा गएर तिमीहरूको भ्रष्ट शासनलाई हामी भत्काई छाड्नेछौँ भनेर मैले सङ्कल्प गरेको थिएँ। अहिले त्यस्तै परिस्थिति बनेको छ। अहिले दुईटा अतिवादी प्रवृत्ति देखिएका छन्। 23 गते जेनजी युवाहरूको निर्ममतापूर्वक हत्या गर्ने निरङ्कुश, अहङ्कारी र दम्बी प्रवृत्ति एकातिर, अर्कोतिर 24 गते विध्वंस गर्ने विदेशी प्रतिक्रियावादीसँग मिलेर राष्ट्रलाई नै ठुलो सङ्कटमा धकेल्ने प्रवृत्ति अर्कातिर। ती दुवै प्रवृत्तिका विरुद्ध हामी राष्ट्रिय एकताको निम्ति हामीले नेपाली कम्युनिस्ट पार्टी गठनको पहल गर्यौं। आदरणीय जनसमुदाय, यो सानो घटना होइन। अहिले 2 दर्जन भन्दा बढी देशभक्त वामपन्थी र क्रान्तिकारी कम्युनिस्टहरूको एकता गरेर हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ र एउटा नयाँ तागतको साथ प्रतिक्रियावादका विरुद्ध फेरि एकचोटि राम्रै अभियान चलाउने संकल्प लिएका छौँ। र मलाई लाग्छ तपाईँ रोल्पाली जनताले यो कुरा बुझ्नुहुनेछ। र हामीले जसरी मैले रुकुम पूर्वमा आएर पनि विकासको मोडेल यहाँ रोल्पामा कमरेड वर्षमान पुन एकचोटि फेरि तपाईहरुको प्रतिनिधिका रूपमा हुनुहुन्छ। मैले प्रधानमन्त्रीको रूपमा र उहाँले अर्थमन्त्रीको रूपमा काम गर्दै गर्दा पछिल्लो मन्त्री परिषदमा जे सन्देश हामीले दिन खोजेका थियौँ, धेरै ठुलो सन्देश थियो त्यो। म तपाईहरु सबैलाई त्यो बारेमा चिन्तन गर्न, मनन गर्न र कमरेड वर्षमान पुनलाई रेकर्ड बन्ने गरी अत्यधिक बहुमतद्वारा रोल्पाले एकचोटि फेरि नयाँ रेकर्ड बनायो भन्ने गरी तारा चुनाव चिन्हमा मतदान दिएर विजयी गरेर पठाउनुहोस्। वर्षमानलाई के गर्नुपर्छ मेरो जिम्मा छोडिदिए हुन्छ। मैले वर्षमानको लागि यहाँ अघि केही कमरेडले मलाई भनिसक्नु भएको छ, वर्षमान कमरेडबाट मैले धेरै ठुलो आशा अपेक्षा गरेको छु। उहाँले यो राष्ट्रको निम्ति, यहाँको जनताको निम्ति, यहाँ समाजवादको नयाँ यात्रा आरम्भ गर्नको निम्ति उहाँले धेरै जिम्मेवार र गम्भीर भएर काम गर्नुपर्नेछ। नेतृत्वको हैसियतले मेरो सदैव उहाँलाई साथ छ। यहाँ अरू सिनियर लिडर हुनुहुन्छ, कृष्णबहादुर महरा, जोखबहादुर महरा, झक्कु सुवेदी लगायत थुप्रै कमरेडहरू हुनुहुन्छ। तपाईहरू सबै साथी हुनुहुन्छ। मैले धेरै सपना देखेको छु रोल्पाबाट, रुकुमबाट, जाजरकोट सल्यानबाट र हाम्रो क्रान्तिको आधार इलाकाबाट, र यो क्रान्तिको आधार इलाका हुँदै 77 जिल्लाका तमाम हाम्रा पार्टीका नेता कार्यकर्ताहरू, हाम्रा शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, तिनका आदरणीय परिवारजनहरू सबैलाई मैले अपिल गर्दैछु कि एउटा साँच्चै समाजवादी नेपाल निर्माण गर्ने संकल्पका साथ एकचोटि फेरि हामी मैदानमा उत्रिएका छौँ। यो पटक हामीले हतियार लिएर मैदानमा उत्रेका छैनौँ। हामीले मतपत्र लिएर तपाईहरूको मतपत्रको तागतमा सिंहदरबारमा गएर फेरि एकचोटि नयाँ समाजवादी अभियान चलाउने संकल्प लिएर तपाईहरूको साथमा आएका छौँ। पक्कै पनि तपाईहरूले रेकर्ड बनाउनु हुनेछ र मलाई लाग्छ यहाँ हाम्रो पार्टीका उम्मेद्वारलाई अत्यधिक बहुमतले विजयी गराएर मेरो यो सपना मैले जीवनको उत्तरार्धमा एकचोटि फेरि एउटा नयाँ अभियानको लागि तपाईहरूबाट तागत लिएर, तपाईहरूबाट शक्ति प्राप्त गरेर म देशव्यापी अभियानमा छु। आजै पनि बिहान काठमाडौँमा थुप्रै आन्तरिक कार्यक्रमहरू सम्पन्न गरेर कपिलवस्तु हुँदै रोल्पा र अब रूपन्देही हुँदै फेरि काठमाडौँ पुग्नु छ। मैले अब धेरै भन्न सक्ने स्थिति छैन। म अन्तिममा नेपाली कम्युनिस्ट पार्टी मात्रै यो राष्ट्रको एकता बचाउन प्रतिबद्ध, संकल्पबद्ध र धेरै क्रान्तिकारीहरूको एकताको तागत यहाँ छ र तपाई क्रान्तिकारी जनताले पनि, देशैभरिकाले पनि मैले जे रिपोर्ट सुनेको छु, हाम्रो दिन प्रतिदिन विजय यात्रा अगाडि बढिरहेको छ। स्वच्छ निष्पक्ष निर्वाचन हुँदा हाम्रो पार्टी पहिलो पार्टी बन्ने पुरै सम्भावना छ र त्यसको निम्ति तपाईहरू सबैसँग गम्भीर अपिल गर्दै फेरि एउटा समाजवादी आन्दोलनको सुरुवात केन्द्रीय आधार इलाकाबाट गर्ने संकल्प गर्दै र देशभरिका क्रान्तिकारी र जनतालाई पनि त्यही अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।
हजुर, धन्यवाद।